हेलो एभ्रिवान, मेरो भिडियोमा सबैजना स्वागत छ। अनि म फेरि तानसेनदेखि फेरि यहाँ घिमिरे डाँडा आइसकेको छु। हामी तानसेनदेखि 6 बजी हिँडेको, ठ्याक्क 7 बजेर 50 मिनट गएको। अब हामी घर 9, 10, 11 बजी पुगिन्छ। आज हामी हिँड्दैमा है साथीहरू, ठ्याक्क हामी खोला पुरा घिमिरे डाँडा आइसकेको छौँ। पानी पनि फिसफिसे फिसफिसे परिसके साथीहरू। हेर्न सक्नुहुन्छ अब भ्युजहरू म टक्क देखाउँछु, सबै कुहिरो सुहिरो लागिरहेको छ। यो जाने उता तलतिर फालघाटतिर जाने यो बाटो स्यासा गर्दै आयो म फेरि घर। यत्रो बाटो हिँड्ने हामी हिँड्दै आइयो क्या हामी, यत्रो बाटो स्यासा गर्दै हिँड्यो। अब घर कति बजी पुग्ने, 10, 11 बजी चाहिँ पुग्ने होला घर। यस्तै हेर्न सक्नुहुन्छ यी सब कुहिरो सुहिरो लाहा, मसिनो मसिनो पानी पनि आइरहेको छ। यसरी डाँडा काँडाको भ्युजहरू सब ठ्याक्कै होइन, कुहिरो कुहिरो लागेको छ अलिअलि, सबै ढाकियो डाँडा काँडा कुहिरोले। अब घर घर गएर आराम गर्नुपर्छ ठ्याक्क। यो भिडियोलाई सबले हेरेर साथ दिनु होला। यो अब बाटो देउराली पुग्नेछु म। अब कति बजी ठ्याक्क आज चाहिँ पुग्छु होला देउराली। त्यसपछि म फेरि कति बजी पुग्छु घर, 9, 10 बजेतिर त्यस्तै पुग्छु घरतिर। हिँड्दै जाने आज दुईजना भइयो, म र लक्ष्मी दिदी जाई फेरि घर पुग्यो। यतिर त घर पुग्यो होला। हामी त उही तानसेनदेखि हिँड्दै यो 6 बजे, यहाँ अहिले 8 बजे ठ्याक्क आइसक्यो। हामी घिमिरे डाँडा घर अब आराम गर्नुहुन्छ। सबैजना माया गर्नु होला है। जान्छु टक्कमा पारी दोकान छ एउटा, यस्तरी एउटा बुढी आमाहरू आएका छन्, घरहरू पनि हेर्न सक्नुहुन्छ।
ठक्क म मात्रै पुग्छु होला कि देउराली, त्यो पछाडि आएछ। ठक्क त्यहाँ पारि एउटा मन्दिर छ सानो, तर बराङ्गे बाटो त अर्थात् कस्तो के शीतै शीत भएर मायागुरी तर सबै खुट्टा पनि सबै शीतले खाएको छ। त्यो बाटो पनि चिप्ले चिप्ले थियो, बराङ्गेको बाटो राम्रो छैन बाटो। हामी देउराली धेरै साथीहरू हुन्छ। यस्तै यहाँ पनि एउटा घर छ, को बाटो पनि यस्तो यो मन्दिर हो, पूजा गर्छन् कि गर्दैनन् नि, नाग पूजा गरेको छन् ठ्याक्क यसरी हेर्न सक्नुहुन्छ। ठ्याक्क एउटा यहाँ बोर्डिङ स्कुल छ, ठ्याक्क विद्यालयहरू पनि राम्रो छ। विद्यालय सक्नुहुन्छ। यही बोर्डिङ स्कुल देउरालीको यही स्कुलहरू। ठ्याक्क स्कुलमा आइसकेको छु म, बोर्डिङ स्कुलमा सबैजना स्वागत छ हजुरलाई। ठ्याक्क त्यहाँ एउटा बाइक रहेछ, हेर्न सक्नुहुन्छ, राजेन्द्र दाईको बाइक हो क्या। म त्यहाँ चाहिँ यस्तो बाइक, राजेन्द्र दाईको बाइक हेर्न सक्नुहुन्छ। देख्नुभयो नि बाइक कस्तो ला। सबैजनाले भिडियो हेरेर साथ दिनुहुन्छ। अहिले म फेरि हेलो गाइस, सबैजनालाई म आइसकेको छु यहाँ कौडा आइसकेँ है साथी, कौडा। त्यसपछि सबै गाउँहरू देखिन्छ, कुरो सुरो लागेको छ, अब हेर्न सक्नुहुन्छ वहाँ पारि कुरो सुरो लागेको छ। टक्क बाटो यस्तो छ, टक्क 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 हुन्छ। टक्क यहाँ ठुलो पहिरो गएको ठ्याक्क कौडा मुनि हुन्छ। ए कहिलेको जमाना हो पहिरो गएको, कस्तो ठुलो पहिरो गएको। बर्खाको दिन पहिरो गएको टक्क माथि तल सक्नुहुन्छ। टक्क पहिरो गएको यस्तो बाटो पहिरो उहाँ यत्रो टक्कै। यहाँ ठुलो एउटा ठुलो ढुङ्गा है, यत्रो ठुलो ढुङ्गा रङ्गै यस्तो बाटो उहाँ पाऱ्यो कि बाटो हाम्रो त्यो बाटो। हेलो एभ्रिवान, सबैजनालाई मेरो भिडियोमा स्वागत छ है। म थाक्ने भन्नु पर्दा रातमा चाहिँ आइसकेको छु। देवथान मुनि, देवथान माथि हो के रे। अब रातमा देखि अब सबै भ्यू देखिन्छ हाम्रो गाउँ सक्नुहुन्छ। ठ्याक्क 8 बजे आइसक्यो, 8 बजेर टक्क कुहिरो देखिन्न, गाउँ देखिन्न, कुहिरो लाख बर्खामा पहिरो खसेर पचास भएको गाउँ बाटोतिर भएको। यो पहिरो गएर है साथीहरू, पानीको कारणले गर्दाखेरि यस्तो पहिरो जान्छ है सधैँ, यस्तो पहिरो पचात्तै पहिरो आए। बर्खा भनेपछि यस्तै हो कि पहिरो खसेर यस्तै पहिला वाल लाएको के अरे, अनि वाल लाएर फेरि यस्तो भयो, अनि सबै भत्काएको पहिरो खसेर। यहाँ सदा खस्ने बाटो यसरी यहाँ त देख्ने खस्छ, फेरि पानी पऱ्यो टक्क पुरै पहिरो खस्छ, टक्क गाउँ जान्छ हेर्नु होला है गाउँमा पुरै टक्क पहिरो खस्छ नि पुचुमा माथि तलसम्म यस्तै सबै कुहिरो लगाएको कि यस्तो कुहिरोमा पारे हेर्नु जस्तो छ कि गाउँतिर कुहिरो लगाएको अहिले गाउँतिर मकै पाकेर लागेर है झर खानुपर्छ मकै टक्क। गाउँ ढुङ्गा पो ठुलो भएको बाटो पहिला सानो रहेछ, डोरो सोरो लाएर खनेर टक्क ठुलो बनाएको बाटो। पहिलो ढुङ्गा ढुङ्गै ढुङ्गा आएको सलक्क। उहाँ पारी पनि पहिरो गयो, पहिरो घर अस्ति भर्खर पहिरो गएर बाटो बाटो पनि कस्तो बनाएको पहिरो यस्तो टक्क अनि ठ्याक्क 9 बजे पुग्छ है घर साथीहरू। म आइसकेको छु, 5 मिनटबाट आइसकेको छु म यहाँ। ठ्याक्क भला बनाउँदा आएको छु म। सबैले माया गर्नु होला, भिडियो हेरेर जान्छु म। आज मौसम ठ्याक्क हुन्छ होला, ठ्याक्क लाग्छ अलिअलि ठ्याक्क। तर आज बसिन्छ खाएर ठ्याक्क अहिले म भिडियो अफ गरेँ। बाई। हेलो एभ्रिवान, सबैलाई मेरो भिडियोमा स्वागत छ है। म ठ्याक्कै भन्नु पर्दा रातमा चाहिँ आइसकेको छु। देवथान मुनि, देवथान माथि हो के रे। ठ्याक्क अब रातमा देखि अब सबै भ्यू देखिन्छ हाम्रो गाउँ कसो हुन्छ।
8 बजे आइसक्यो, 8 बजेर 30 मिनटमा आइसक्यो। टक्क कुहिरो कुहिरो लगाएको देखेन, गाउँ देखेन, कुहिरो लगाएको बर्खामा पहिरो खसेर पचास भएको गाउँ बाटोतिर भएको। यो पहिरो गएर है साथीहरू, पानीको कारणले गर्दाखेरि यस्तो पहिरो जान्छ है सधैँ, यस्तो पहिरो पुचात्तै पहिरो आए। बर्खा भनेपछि यस्तै हो कि पहिरो खसेर यस्तै पहिला वाल लाएको के अरे, अनि वाल लाएर फेरि यस्तो भयो, अनि सबै भत्कायो कि पहिरो खसेर। यहाँको सदा खस्ने बाटो यसरी यहाँ त डेली खस्छ, फेरि पानी पऱ्यो भने टक्क पुरै पहिरो खस्छ, टक्क गाउँ देखिन्छ हेर्नु होला है गाउँमा पुरै टक्क पहिरो खस्छ नि, टक्क माथिदेखि तलसम्म यस्तै सबै कुहिरो लगाएको कि यस्तो कुहिरोमा पारे हेर्नु जस्तो छ कि गाउँतिर कुहिरो लगाएको अहिले गाउँतिर मकै पाकेर लागेर है गएर खानुपर्छ मकै टक्क। त्यहाँबाट ढुङ्गा पो ठुलो पाएको बाटो पहिला सानो रहेछ, डोरो सोरो लाएर खनेर टक्क ठुलो बनाएको बाटो। ढुङ्गा ढुङ्गै ढुङ्गा आएको सलक्क। उहाँ पारी पनि पहिरो गयो, पहिरो घर अस्ति भर्खर पहिरो गएर बाटो बाटो पनि कस्तो बनाएको जस्तो पहिरो गयो यस्तो टक्क। अनि ठ्याक्क 9 बजे पुग्छ है घर साथीहरू। म आइसकेको छु, 5 मिनट आइसकेको छु म यहाँ। ठ्याक्क भ्लग बनाउँदा छु म, सबैले माया गर्नु होला भिडियो हेरेर जान्छु म। आज मौसम ठ्याक्क हुन्छ होला, घाम लाग्छ अलिअलि ठ्याक्क, तर आज बसिन्छ आधा र पाइन्छ साथीहरू। ठ्याक्क अहिले म भिडियो अफ गरेँ। बाई।